दर्शकबिन, यतिखेर हामी धादिङको ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 स्थित मैदीमा रहेका छौँ। यहाँ भरतपुरबाट विशेषज्ञहरू ल्याएर स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। Rotary Club of Narayani Mid Town, Rotary Club of Narayani Mid Town र यहाँको ज्वालामुखी गाउँपालिकाको आयोजना र त्यसै गरी यहाँको धादिङ अस्पताल र भरतपुरको मौलाकालिका अस्पतालको प्राविधिक सहयोगमा यतिखेर यहाँ स्वास्थ्य शिविर भइरहेको छ। आज हामी त्यही स्वास्थ्य शिविरको दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। यस विषयमा हामीले रोटरी क्लब अफ नारायणी मिड टाउनका अध्यक्ष र यस ज्वालामुखी गाउँपालिकाका अध्यक्षको प्रतिक्रिया हामीले लिएका छौँ।
चितवन आज, निरन्तर खोज, निरन्तर समाचार।
म Bishnu Paudel, Rotary Club of Narayani Mid टाउनको वर्ष 24-25 को प्रेसिडेन्ट।
आज यहाँहरूले यो शिविर गर्दै हुनुहुन्छ धादिङमा आएर, यसको बारेमा चाहिँ बताइदिनुहोस् न।
हजुर, हामी धन्यवाद। हामीले रोटरी क्लब अफ नारायणी मिड टाउनले हरेक वर्ष 5-7 वर्षदेखि नै यो धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिकामा आएर हरेक ठाउँमा हामीले स्वास्थ्य शिविर गर्ने गरेका छौँ र यसैलाई निरन्तरता दिँदै यसपटक हामीले धादिङको ज्वालामुखी गाउँपालिकाको मैती 2 मा बृहत स्वास्थ्य शिविरको आयोजना गरेका छौँ र यसमा चाहिँ डेन्टल, त्यसपछि स्त्री रोग विशेषज्ञ, फिजिसियन, अर्थोपेडिक लगायत न्युरोलोजीका विभिन्न विभागहरूको डक्टरहरूलाई हामीले यहाँ बोलाएका छौँ र यहाँ हामीले लगभग 1000 भन्दा बढी बिरामीहरूको आज उपचार सेवा सुविधा उपलब्ध गराउने प्रयत्न गरिरहेका छौँ। र हामीले धेरै वर्षदेखि यहाँ ज्वालामुखी गाउँपालिकामा काम गर्दै गर्दा हामीले खानेपानीको क्षेत्रमा पनि रोटरी क्लब अफ नारायणी मिड टाउनले पानी लिफ्टिङ मार्फत डाँडोमा ट्याङ्कीमा कलेक्ट गरेर 250 घरधुरीभन्दा बढीलाई खानेपानी पनि सेवा सुविधा पुर्याउँदै आइरहेको छ र ज्वालामुखी गाउँपालिकाले यसमा हामीलाई साथ र सहयोग दिइराखेको छ र आगामी दिनमा पनि हामीले यसलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र आजको कार्यक्रममा यो ज्वालामुखी गाउँपालिका Rotary Club of Narayani Mid Town, Rotary Club of Narayani Mid टाउनको आयोजना तथा मौलाकालिका अस्पताल, त्यसपछि आएर धादिङ जिल्ला अस्पतालको प्राविधिक सहयोगमा हामीले आजको कार्यक्रम सम्पन्न गर्दैछौँ।
हामीले ज्वालामुखी गाउँपालिका विगत वर्षदेखिबाटै हामी निर्वाचित हुनुभन्दा पहिलेदेखिबाट नै म जुन बेलामा रोटरी क्लब अफ नारायणी मिड टाउनको प्रेसिडेन्ट थिएँ त्यो बेलादेखि नै हामीले ज्वालामुखी गाउँपालिकामा यस्तो निःशुल्क बृहत विशेषज्ञ सेवा दिने गरेका थियौँ। म चाहिँ रोटरी क्लब अफ नारायणी मिड टाउनको पास्ट प्रेसिडेन्ट पनि भएको र अहिले समयले चाहिँ कस्तो जुराएको छ भने म यहाँको ज्वालामुखी गाउँपालिका अध्यक्ष पनि भएका नाताले हामीले ज्वालामुखी गाउँपालिकामा विशेष गरेर वडा नम्बर 1, 2 र 3 लाई लक्षित गरी यो विशेषज्ञ सेवा दिएका छौँ। विशेष गरेर जो अस्पताल पुग्न सक्नुहुन्न, जसलाई समस्या छ, उहाँहरूको नजिकै ठाउँमा आएर चाहिँ हामीले यो सुविधा दिन खोजेका हौँ। यो सुविधा दिनको निम्ति ज्वालामुखी गाउँपालिका सरकार र Rotary Club of Narayani Mid Town, Rotary Club of Narayani Mid टाउनले चाहिँ यो सुविधा दिएको हो भने यसमा चाहिँ प्राविधिक सहयोग चाहिँ कसले गर्नुभएको छ भने मौलाकालिका अस्पताल र धादिङ अस्पतालले गर्नुभएको छ। यसमा विशेष गरेर नसर्ने रोगहरूको स्क्रिनिङ गर्ने, तत्काल यहीँ उपचार हुन सक्ने उपचार गर्ने, जसलाई अनि योभन्दा बढी विशेष सेवा भएको ठाउँमा पठाउनु पर्ने छ भने त्यो सरसल्लाह पनि दिने हिसाबले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। विगतका वर्षहरूमा हेर्ने हो भने यो अत्यन्त प्रभावकारी बनेका, जसले गर्दा चाहिँ आङ खस्ने रोगहरूको हामीले सदरमुकाममै लगेर उपचार गरेका हामीसँग रेकर्ड छन्। जुन गत आर्थिक वर्षमा 16जना महिलाहरूको चाहिँ आङ खसेको हामीले भेट्यौँ, जसलाई चाहिँ धादिङ अस्पतालमा पुर्याउनु पर्ने भयो। हामीले उहाँ ल्याएर निःशुल्क उपचार गरेर फेरि हामीले फिर्ता गरेर लिएर आयौँ। त्यस्तै गरेर अहिले नसर्ने रोगहरूको स्क्रिनिङ पनि गर्ने र केही साधारण उपचारहरू चाहिँ यहीँ गर्ने उद्देश्यका साथ हामीले यो ल्याएका हौँ। विशेष गरेर आम नागरिकले साधारण औषधि उपचारबाट वञ्चित हुन नपरोस्, दूरदराज गरेका विशेष गरेर दलित, आदिवासी, जनजाति, पिछडिएको वर्गहरूलाई शुद्ध लक्षित गरेर यो बृहत हेल्थ क्याम्पमा उहाँहरू आउन सक्ने ठाउँ चयन गरेर हामीले यो क्याम्प राखेका छौँ। यसले पक्कै पनि आम नागरिकलाई प्रत्यक्ष प्रभाव पार्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम गरेका हौँ।
जुन यहाँ औषधिहरू छन्, स्वास्थ्य कर्मीहरू पनि छन् होइन, यसमा कसको चाहिँ के भूमिका छ, औषधिहरू कहाँबाट?
ज्वालामुखी गाउँपालिकाले आयोजना गर्दा पनि यसको विशेष गरेर औषधि चाहिँ रोटरी क्लब अफ नारायणी मिड टाउनले चाहिँ व्यवस्थापन गरेको छ। Rotary Club of Narayani Mid Town र Rotary Club of Narayani Mid Town जो नितान्त सामाजिक संस्था हो। त्यस्तै गरेर यहाँ लोकल गभर्मेन्टका आधारले हामीले चाहिँ यहाँ म्यानेजमेन्टहरू हामीले व्यवस्थापन मिलाइदिएका छौँ भने प्राविधिक सहयोग चाहिँ जहाँ डक्टरहरू, विशेषज्ञ डक्टरहरू ल्याउने काम चाहिँ मौलाकाली अस्पताल चितवन र धादिङ अस्पतालले चाहिँ विशेषज्ञ सेवा उपलब्ध गराउनु भएको छ। निःशुल्क औषधि चाहिँ रोटरी क्लब अफ नारायणी मिड टाउन।
उपलब्ध गराएको छ। र हाम्रो यहाँ ज्वालामुखी गाउँपालिकामा भएका स्वास्थ्य कर्मीहरूले चाहिँ उहाँहरूलाई सहयोग गर्ने भूमिका निर्वाह गर्नुभएको छ। यहाँको व्यवस्थापनमा ज्वालामुखी गाउँपालिका स्वास्थ्य कर्मी साथीहरू लाग्नुभएको छ।
अब कति सेवाग्राही चाहिँ यहाँ आउँछन् होला अनुमान?
हाम्रो अनुमानित 1000 जना पुग्ने भने अहिले करिब दिउँसोको 1 बजेको छ, अहिले नै 672 जना बिरामी चाहिँ दर्ता भइसकेको भन्ने हामीले प्राप्त गरेका छौँ। यही अनुपातमा बिरामी रहने भने झन्डै 700-800, 800देखि 1000को अनुपातमा बिरामी हुनुहुन्छ। तर यो राम्रो सङ्केत त होइन, तर के छ भने विशेषज्ञ सेवा आएको भने चाहिँ सामान्यतया मान्छे साधारण उपचार गराउनको निम्ति पनि विशेषज्ञ डाक्टरहरू आउनुभएको छ, नजिकको घर दैलोमा डाक्टरहरू आउनुभएको छ, स्थानीय सरकारले त्यो गरिदिएको छ भनेर पनि उहाँहरू त्यो सेवा लिन आउनुभएको छ।
डाक्टरहरू चाहिँ कुन कुन अस्पतालहरूबाट आउनु भएको छ?
मौलाकालिका अस्पताल र धादिङ अस्पतालबाट आउनुभएको छ।
ए, अब तपाईँ त गाउँपालिका अध्यक्ष पनि हुनुभयो, यहाँ दूर दराजमा रहेका अर्थात् वृद्धहरू पनि होलान्, कोही अपाङ्गहरू होलान्, आउन सहजै नसक्ने अवस्था पनि होला, उनीहरूलाई ल्याउने लाने केही व्यवस्था छ?
हामीले के गरेका छौँ भने जो आउन सक्नुभएको छ, आउन सक्नु भएन, अपाङ्ग हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले सवारी साधनको पनि व्यवस्था गरेका छौँ। कहीँ चाहिँ आफैले पनि व्यवस्थापन गरेर आउनुभएको छ। हामीले यदि कोही अपाङ्ग हुनुहुन्छ, लुला लङ्गडा हुनुहुन्छ अथवा धेरै रोगी हुनुहुन्छ, तसले जो विशेषज्ञ सेवा लिन चाहनुहुन्छ उहाँलाई हामीले सवारी साधनको व्यवस्था गर्छौँ।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaja.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।